आन्तरिक तयारी तीव्र पारेको छ। भारतीय सैनिक विमानहरू तयारी अवस्थामा राखिएको छ। टाइम्स अफ इन्डियनका अनुसार भारतीय हवाई सेनाका सेनापति आरकेएस भादुरियाले श्रीनगर र लेहाको 2 दिने भ्रमण गरेका छन्। उनले चीनसँगको तनावलाई लिएर आवश्यक तयारीका लागि यो भ्रमण गरेको जनाएको छ। यसैगरी चीनले पनि भारतसँग लड्नका लागि शक्तिशाली लडाकु विमान र शक्तिशाली हात हतियार, लाखौंको सङ्ख्यामा सैनिकहरू तयारी अवस्थामा राखिएको चिनिया मिडिया ग्लोबल टाइम्सले उल्लेख गरेको छ। गत सोमबार मध्यरातमा सिमानामा चिनिया सैनिकहरूसँग भिडन्तमा 20 सैनिक शहीद हुनुको साथै 76 जना भन्दा बढी घाइते भएपछि भारतले पनि आवश्यक तयारी गरेको हो। त्यहाँ भारतको आपाचे हेलिकप्टरदेखि विभिन्न युद्धका विमान तयारी अवस्थामा राखिएको छ। श्रीनगरमा रहँदा भारतीय हवाई सेना प्रमुख भादुरियाले हवाई सैनिक अधिकृतहरूसँग बैठक राखेका थिए। यसैगरी भारतको नौसैनिक जहाजलाई पनि तयारी अवस्थामा रहन निर्देशन दिइसकेको टाइम्स अफ इन्डियनले उल्लेख गरेको छ। हिन्दू महासागरमा चीनको नौसैनिक जहाजले नियमित उपस्थिति जनाइरहेकोमा भारतको नौसैनिक जहाज पनि तयारी अवस्थामा राखिएको उल्लेख गरेको छ। भारतको स्थल सेनाको थप कुटके चीनसँगको सिमाना क्षेत्रमा लगिएको छ। लाइन एट कन्ट्रोल भनिने सीमाको अरुण अञ्चल, उत्तराखण्ड, हिमाचल प्रदेश र लद्दाखमा पनि थप सैनिक लगिएको छ। भारतीय हवाई फोर्स पनि आधार क्षेत्रमा बढाएको छ। सिक्किम, आसाम र अरुण अञ्चलमा पनि त्यस्ता फोर्सको सङ्ख्या वृद्धि गरिएको हो। यसैगरी पाकिस्तानले पनि भारतमाथि युद्ध गर्ने तयारी गरेको पाएको छ। गएको केही दिन यता भारत र पाकिस्तानले सिमानामा पर्ने जम्मू कश्मीरमा पाकिस्तानी सेना र भारतीय सेनाबीच झडप भएको थियो। झडपमा 8 जना भारतीय सुरक्षाकर्मी पाकिस्तानी सुरक्षाकर्मीबाट मारिएको थियो। यस घटनालाई लिएर अहिले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई पसिना नै चुहेको छ। चीन, नेपाल र पाकिस्तान यी तिनै देश मिलेर भारतलाई खतम पार्ने योजना बनाएको भारतीय मिडियाले आरोप लगाएको छ। यसैगरी मोदीले भने, चीनले हाम्रो कुनै पनि सुरक्षा चौकी कब्जा गरेको छैन र हाम्रो सुरक्षाकर्मी पनि केही भएको छैन भनेर सर्वदलीय बैठकमा भनेको छ। लद्दाख गलवानमा आफ्नो 20 सैनिक मारेको छैन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार सर्वदलीय बैठकमा गरेका छन्। यो बैठकमा भारतका 20वटा दल सहभागी भएका छन्। उक्त बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय सेनामा मातृभूमि रक्षाका सबै किसिमको कदम उठाउन छुट दिएको बताएका छन्। उनले भारतको एक इन्च जमिनमा पनि कसैले आँखा लगाउन नसक्ने दावी गरेका छन्। उक्त बैठकमा शिवसेना प्रमुख तथा महाराष्ट्रका मुख्यमन्त्री उद्धव ठाकरेले मोदी सरकारमा तागत भए आँखा निकालेर हातमा राखिदिए चुनौती दिए। बैठकमा काङ्ग्रेस अध्यक्ष सोनिया गान्धीले मोदी सरकारसँग प्रश्न उठाएकी थिइन्। मोदीले बैठकमा आफ्नो सेना मारिए पनि कुनै पनि सुरक्षा पोस्ट कसैले कब्जा नगरेको बताएको छ। हाम्रो सीमामा कसैले पनि घुसपैठ गरेको छैन। चीनले हाम्रो कुनै पनि सुरक्षा पोस्ट कब्जा गरेको छैन। हाम्रो 20 जवान शहीद भएको छैन, भारतीय प्रधानमन्त्रीले सर्वदलीय बैठकमा भनेको छ। तर भारत मातालाई चुनौती दिनेहरूलाई उनीहरूले पाठ सिकाएर गएका छन्। उनीहरूको बहादुरीको देशले सधैँ याद गर्नेछ। उनले भूमि बचाउन सबैलाई प्रयास गरिने बताएको छ। जवान तैनात गर्नु छ, एक्सन त लिनु नै छ। हाम्रो देशको रक्षाका लागि सशस्त्र सेनालाई थल आकाशबाट जवाफ दिनु छ। जे जे गर्नु छ सबै गर्नेछौँ, उनले भनेको छ। भारतीय सेनाले देशको रक्षाका लागि कुनै कसर बाँकी नछाड्ने बताएको छ। आज हामीसँग त्यो तागत छ जसबाट हाम्रो एक इन्च भूमि पनि कसैले नजर लाउन सक्दैन। भारतीय सशस्त्र सेनासँग जुनसुकै मोर्चामा लड्न सक्ने क्षमता छ। उनले चीनलाई कूटनीतिक रूपमा पनि जवाफ दिने बताएको छ। हाम्रो सेनालाई आफ्नो तहमा उचित कदम उठाउन छुट दिएको छ। अर्कातर्फ कूटनीतिक माध्यमबाट पनि चीनलाई जवाफ दिनु छ। उनले भने, भारत शान्ति र मित्रता चाहन्छ, तर हाम्रो सम्प्रभुता रक्षा हाम्रो लागि सर्वोपरि हो। लद्दाख सीमा विवाद भएपछि चीन र भारत दुवै देशले युद्धको तयारी गर्दै भारतद्वारा लद्दाखमा लडाकु विमान र हजारौं गोर्खा सैनिक पठायो। यसैगरी पाकिस्तानले पनि भारतमाथि युद्ध गर्ने तयारी। मोदीले भने, चीनले हाम्रो कुनै पनि सुरक्षा चौकी कब्जा गरेको छैन र हाम्रो सुरक्षाकर्मी पनि केही भएको छैन। भारतले लद्दाख युद्धमा गोर्खा सैनिक पठाउने चीनले नेपाललाई भन्यो, भारतमा कार्यरत सबै गोर्खा सैनिक नेपाल फिर्ता गर। यसैगरी भारतको जम्मू कश्मीरमा पनि पाकिस्तानले हान्यो।
चीन र भारतको सीमामा पर्ने लद्दाखमा गोर्खा सैनिक पठाउने तयारी भइरहेको भारतीय सञ्चार माध्यमले जनाएको छ। लामो समयदेखि लद्दाखमा चीन र भारत दुई देशबीच बारम्बार झडप भएको थियो। गत सोमबार राति दुई देशको सुरक्षाकर्मीबीच झडप हुँदा 20 जना सुरक्षाकर्मी शहीद भएको छ भने 45 जना भन्दा बढी भारतीय सैनिक बेपत्ता पारेको भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतको भन्दा चीनको सैनिक 2 गुणा शक्तिशाली छ, त्यसैले भारतीय सैनिक युद्धका लागि पछि हट्छ र भारतीय सैनिकको युद्ध गर्ने मुटु छैन, यसमा गोर्खा सैनिकलाई अगाडि सार्छ चिनिया मिडियाले जनाएको छ। अहिले लद्दाख क्षेत्रमा भारतीय सैनिकको चिनिया सैनिकसँग लड्न नसकेपछि भारतीय सैनिकमा कार्यरत गोर्खा सैनिकलाई त्यस क्षेत्रमा पठाउने तयारी भारतीय मिडियाले जनाएको छ। यसैगरी नेपाल स्थित चिनिया दूतावासले भारतमा कार्यरत गोर्खा सैनिकलाई नेपाल फर्काउँ भनेर नेपाल सरकारलाई आग्रह गरेको भारतीय मिडियाले जनाएको छ। यद्यपि नेपाल सरकारले गोर्खालाई फिर्ता बोलाएन भने हजारौं नेपाली चेलीहरूको सिउँदो पोछिन सक्छ, एक भारतीय मिडियाले उल्लेख गर्दै आफ्नो समाचार प्रकाशन गरेको छ। यसैगरी लद्दाख भिडन्तमा घाइते भारतीय जवानको बयान यस्तो छ। लद्दाख गलवान घाँटीमा चीन र भारतको सैनिकबीच भएको भिडन्तमा भारतका सैनिक जवान सुरेन्द्र सिंह घाइते भएका थिए। उनी अहिले लद्दाखको सैनिक अस्पतालमा उपचाररत छन्। भिडन्तमा घाइते भएपछि उपचारका क्रममा 12 घण्टापछि उनको होस आएको थियो। उनले होस आएपछि चिनिया सैनिकको कसरी षड्यन्त्र गरेर आफूहरूमाथि आक्रमण गर्यो त्यो विस्तृतमा बताएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार जवान सिंहले भनेका छन्, चिनिया सेनाहरूले गलवान क्षेत्रबाट निस्किने नदी किनारमा अचानक भारतीय सैनिकहरूमाथि हमला गरेको थियो। करिब 4 देखि 5 घण्टासम्म दुवै देशका सैनिकहरूबीच झडप चलिरह्यो। त्यति बेला भारतका तर्फबाट 250 जवान थियो भने चीनका तर्फबाट 1000 भन्दा बढी सैनिक जवान भिडन्तमा सामेल भएको थियो। सुरेन्द्र सिंहले भिडन्त भएको ठाउँ एकदमै चिसो रहेको बताएको छ। उनको भनाइ उद्धृत गर्दै आज तकले अनलाइन संस्करण लेख्छन्, गलवान घाटीमा हात खुट्टा जम्ने खालको चिसो थियो, नदीमा पनि भिडन्त भएको थियो। भारतीय सैनिकमाथि उनीहरूले धराप थापेर आक्रमण गरेको थियो। उनको हात भाँचिएको छ भने टाउकोमा करिब 1 दर्जन टाँका लगाएको छ। घटना स्मरण गर्दै उनले थपे, नदीको 5 फिट पानीमा 5-6 घण्टा भिडन्त भएको थियो। म टाउकोमा चोट लागेका कारण घाइते भए। उनीहरू अरू सैनिकहरूले बाहिर निकालेका थिए। उनले आफ्नो मोबाइल र कागजात पनि पानीमै कतै बगेको बताएको छ। यसैगरी भारतको जम्मू कश्मीरमा पनि पाकिस्तानले हानेको छ। जम्मू कश्मीरका आतंककारीहरूको लगातार नराम्रो योजनाहरू बनाउन पाकिस्तान सरकारले आदेश दिइरहेको भारतले आरोप लगाउन थालेको छ। चिनिया भाइरस कोरोनाको निरन्तर आक्रोशको बीचमा पाकिस्तानले यो क्षेत्र भारत विरुद्ध आतंकवादी जन्माउने अड्डा बनाएको बताएको छ। पाकिस्तानको आदेशमा जम्मू कश्मीर आतंककारीहरूले लगातार नराम्रो योजनाहरू बनाउन कोसिस गरिरहेका छन् तर सफल भएका छैनन् भनेर न्युज 24 इन्डियनले लेखेको छ। जम्मू कश्मीरमा आतंककारीहरूको विरुद्ध सुरक्षाकर्मीहरूको अपरेसनमा पछिल्लो 2 घण्टामा 8 आतंककारीलाई मारिएको दावी गरेको छ। पछिल्लो 2 घण्टामा जम्मू कश्मीरको सुरक्षा बलले ठूलो कारबाही गर्दा विभिन्न मुठभेडमा 2 आतंकवादी मारिएका छन् र तिनको खोजी कार्य भइरहेको बताएको।